Hello everybody and welcome to Call Kantipur. You guys are watching us. What are they watching us?
Live.
Good. Spelling भन त लाइभ को।
Oh,
स्पेलिङ भन न लाइभ को।
DOG done जस्तै।
पहिला लाइभ को स्पेलिङ भन न तिमी।
LIV live.
LIV live हुन्छ कि लिभ हुन्छ?
लिभ पनि हुन्छ, लाइभ पनि हुन्छ।
कसरी?
तिमी जसरी लिन मन लाग्छ त्यसरी।
होइन, अब कहिलेकाहीँ कस्तो हुन्छ नि, स्पेलिङ फरक प्रोनाउन्सिएसन सेम मानिन्छ, तर स्पेलिङ सेम के अरे अर्थ फरक कसरी भयो त?
Because English is a very very tough language and it's very very difficult language, that's why.
Okay, hi guys, this is Srijal and this Sujita here. र आज तिमीलाई कस्तो काग काग जस्तो देखायो। अघि नै साइडबाट ब्याकग्राउन्ड आवाज काग काग भन्नु जस्तो लागिरहेको थियो, तर नभने मात्र हो।
भयो, त्यही हो।
Do you feel like that? काग काग जस्तै फिल भएको छ आज के छैन?
मलाई त यस्तो लुगा नलगाउँदाखेरि पनि मलाई काग जस्तो फिल हुन्छ।
ए ओके, हट त अलिकति त्यहाँ के हुँदा सर न एकचोटि।
अन्डा, अन्डा, कागले अन्डा पार्दैन, थाहा छैन?
ओथारो बसिरहेको रहेछ यहाँ।
कागले अन्डा पार्छ?
अब देखाएको त छैन अब तिमी।
कोइलीले पो अन्डा पार्छ, कागले त भत्काउँछ।
अनि कागको चाहिँ के यसै आउँछ? कागको पनि त अन्डा हुन्छ नि।
कोइलीले अन्डा पार्छ, त्यसबाट चाहिँ काग आउँछ कि कोइली आउँछ, त्यसबाट मात्रै निकाल के थाहा हुन्छ होइन, निस्केपछि पछि।
जोस तिम्रो अन्डा यहाँ छ होइन?
Whatever.
ओथारो बसिरहेको थियो अघिदेखि, कति घन्टा भयो?
अघिदेखि एकदमै रमाइलो साथ उसले के जोक हान्ने भनेर बसिरहेको थियो होइन, अनि राज दाईले भन्नुभएको, अनि त्यही भएर हो कि कहाँबाट निकाल्यो, कहिले निकाल्यो तिमीले?
तातै रहेछ, गनाइरहेछ यार। तर कहाँबाट निकाल्यो, कहिले निकाल्यो, त्यही पछाडिबाट निकालिरहेको छु, अघि भर्खर निकालेको त्यो पनि। लिउ तिम्रो सम्पत्ति तिमी राख।
What ever.
सो अब यसबाट के जन्मिन्छ हेर्न बाँकी छ होइन।
कोइली निस्किन्छ कि काग निस्किन्छ,
अरू यो माता राम्रो नभएको कारणले गर्दाखेरि अन्डा नपच्न पनि सक्छ, चल्ला ननिस्कन सक्छ।
What ever. एकदमै एकदमै राम्रो जोक, एकदमै राम्रो प्रयास थियो, राम्रो प्रयास थियो हाम्रो सृजलजीको होइन, तर पनि ठिकै छ, तपाईँहरूलाई हाँस उठेन भने पनि I don't mind. सक्यो।
अब बिच बिचमा धेरै आउनेवाला छ ब्याकग्राउन्ड आवाज आज काग काग गरेर होला होइन। र सुन न, काग तिहारको दिन चाहिँ होला होइन है। Anyways, so yeah guys, welcome to Call Kantipur. I hope you guys are having a good time watching the show. We've just started the show. र आज के को बारेमा कुराकानी गर्छौँ भने चाहिँ here today we're talking about immortality आज। सो हुन त हुँदैन, विश्वास गरिन्छ देवी देवता त इमोर्टल छन् भनेर मानिन्छ होइन, कहिले पनि मर्दैनन्, मर्दै मर्दैनन् रे। सो अब त्यही कुरालाई चाहिँ विश्वास गरेर हामी ह्युमन बिङ्सले पनि we have tried so many things over the course of time. So धेरैजनाले चाहिँ धेरै कुराहरू प्र्याक्टिस गरेका छन् अमर हुनको लागि in this particular life. अहिलेको लाइफमा to live as long as we can or केही एक्सटेन्टको लागि आफ्नो लाइफ स्प्यान बढाउनलाई भनेर पनि गरिएको छ। And lot of people want to be immortal but they know that they can't, but still केही उमेर थप्नलाई चाहिँ इमोर्टालिटीलाई चाहिँ त्यसरी मिनिङ दिएको छ होइन। So I think people try lot of crazy stuffs which really doesn't work at times though.
Crazy stuffs भन्नाले एकदम स्टुपिड स्टफ्सहरू पनि गरेको छ, त्यसको बारेमा अहिले एकैछिनमा हामी तपाईँहरू सबैजना जानकारी दिन्छौँ। र no, thank you very much.
Would you want to be an immortal or not? I would want to be an immortal.
के गर्छौ,
के गर्छु नि।
के गर्छौ? यही त हो नि होइन? तिमी तर तिमी चौरी परिसकेपछि त तिमीलाई राख्दैन त कल कान्तिपुरले।
Come on यार, immortal भइसकेपछि age will get stopped at some particular point of time. Then you immortal, you're stuck at that one age हुन्छ। Like probably I'd get stuck at अहिले 25, so 25 I'd want to get stuck.
A you'll be stucking त्यतिमा?
Like यहीवाला क्या।
ए ल, यही वालामा। ए ल ठिकै छ। र एनिवे, र
अनि त्यसपछि अर्को 10,000 वर्ष बाँच्ने रे के। ओ my God,
अनि गर्छौ के, गर्छौ के?
पुरै पृथ्वीको कुना कुना काप्चा काप्चा सब घुमिन्छ, हेरिन्छ।
त्यसको लागि बाबु पैसा चाहिन्छ होइन, धेरै वर्ष जन्मेर मात्रै हुँदैन, धेरै वर्ष बसेर।
बुद्धि त सोच त सानै हो क्या यसको।
ल कसरी सोच सानो भयो? ल फाइन, ल मान्छे बाँच्छ त्यत्रो वर्षौँ वर्षौँ बाँचिसकेपछि मर्दै नमरेपछि हुन्छ नि, तिमीले पैसा कमाउनु त अहिले जसरी पैसा कमाउनु त्यसरी पैसा कमाउने हो।
अब त्यो टाइम
फ्राइडे नाइट तिमी त्यसरी नै जाने हो, त्यसरी नै पैसा उडाउने हो।
अरे यार चेन्ज हुनसक्छ नि त मान्छेको होइन। अहिले त के छ भने त अहिले त मेरो योलो चलिरहेको छ अहिले त, त्यतिखेर त you never die चल्छ होइन। सो फरक हुन्छ क्या तरिका।
ल let's see त हाम्रो कलर्सहरूले लाई चाहिँ हुन्छ नि, अब इमोर्टल भइसकेपछि चाहिँ ल के गर्छ होला त उनीहरूले पनि।
अहिले त बुझ्यौ नि, I am in YOLO theme अहिले, you only live once होइन। त्यतिखेर त you always live once हो होइन, यालामा चल्छ त्यसपछि, you लिभ हुन्छ त्यसपछि। So anyways guys, so callers number छ 5192002 र 5192003। सो सुरुवात गरिदिउँ त, आज के छ त हाम्रो?
र तपाईँहरूको फोन लागेन भने पनि नो वरिज, तपाईँले अब मोबाइलबाट फोन गरिरहनु भएको छ भने पनि नो वरिज, किनभने तपाईँको लागि चाहिँ हामीले टावरै यता राखेका छौँ। सृजललाई प्लिज एकचोटि जुम गरिदिनु होला, उसको टाउकोमा हामीले एन्टिना राखेको छ होइन। सो एन्टिना राखिसकेका छौँ, तपाईँहरू सबैजनाको चाहिँ नेटवर्क टिपेन भने पनि नो वरिज, उसको एन्टिनाले चाहिँ टिपिदिन्छ।
पक्कै पनि I think catch the network कहाँ कहाँ गर्नुपर्ने हो क्या तिमीले अहिले?
ओके, एनिवे, सो आजको दिनमा चाहिँ के के भएको थियो भन्ने कुरा तपाईँहरू सबैजना जानकारी दिन चाहन्छु। And let's talk about 1950s। र 1950sमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एफबिआईको चाहिँ 10 मोस्ट फ्युजिटिभ भन्ने जुन चाहिँ प्रोग्राम थियो आजको दिनबाट चाहिँ स्टार्ट भएको थियो। र अब ओके, धेरै धेरै खालके अब मुभिजहरू बन्छ, सिरिजहरू बन्छ होइन। सो ओके,
वेल, अब एफबिआईले चाहिँ योभन्दा अगाडि चाहिँ यसरी चाहिँ अब लिस्ट आउट गर्दैन थियो को को चाहिँ एकदम वान्टेड हो, मोस्ट वान्टेड हो भनेर। अब कहिलेकाहीँ एउटा दुइटा गरेर गर्थ्यो, तर after this, like this was the year in 1950s, त्यसपछि एफबिआईले चाहिँ अफिसियली चाहिँ जो जो उहाँहरूको हिट लिस्टमा हुनुहुन्छ सबको तस्बिर इन्फर्मेसन चाहिँ निकाल्न थालेका थिए र to get information from the people if they see this people around, they are dangerous, they are fugitive. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ it's not safe they being out of the prison भन्ने कुराले चाहिँ त्यसरी चाहिँ then they started this program. So let's go to another one now.
yes,
Let's talk about South Africa. So south अफ्रिकामा चाहिँ के भएको थियो भने चाहिँ बिहाको मान्यता दिने कुरामा चाहिँ धेरै ठुलो कुराकानी भएको थियो होइन। So that was in the year 1913. So Christianity बाहेक अरू कुनै धर्मले बिहा गर्छ भने चाहिँ त्यसलाई चाहिँ लिगली मान्यता नदिने भनेर चाहिँ साउथ अफ्रिकामा चाहिँ आजको दिनमा भनिएको थियो, आजको दिनमा तोकिएको। That is 14th of March, 14th of March 1913मा चाहिँ भनिएको थियो that it is not legal. So Christianity बाहेक अरू जुन जुन धर्म छ, मुस्लिम छ, इन्डियन छन्, अरू जुन जुन छ त्यो धर्म चाहिँ मानिने, त्यसलाई चाहिँ नमान्ने भनेर भनेका थिए।
Hindu, Muslim,
बट अहिलेको टाइममा त चेन्ज भइसकेको छ त्यो। And do you know that south अफ्रिकामा त कतिपय खानाको ब्याकग्राउन्ड कम्स फ्रम इन्डिया नि? Do you know that? So कतिपय कुजिन्सहरूमा चाहिँ जुन चाहिँ मसलाहरू युज गर्छ, जस्तो हामीले यहाँनिर कोरिएन्डर युज गर्छौँ, जुन चाहिँ स्पाइसी फ्लेभर हुन्छ नि, सो पहिलाको धेरै जस्तो खानाहरू छ जुन चाहिँ has been inspired from Indian फुड्सहरू।
Oh.
It's kind of similar to Nepali food as जुन चाहिँ स्पाइसेसहरू मसलाहरू छ। फ्यु आइटम्स लाइक करिजहरू हेऱ्यो भने चाहिँ it is there. क्या Amazing है, त्यहाँ टाढा कहाँ हो कहाँ हो मान्छेहरू होइन, खाना चाहिँ कस्तो मिल्न गइदियो कि
Okay, good. तर पनि हिन्दू धर्मलाई चाहिँ अब के अरे म्यारेज गर्यो भने चाहिँ इन्भ्यालिड भनेर भन्थ्यो, सकिहाल्यो नि त।
त्यो टाइममा। अहिले त it's legal नि त।
अहिलेको कुरा नगर नि, त्यति बेलाको कुरा गरेँ नि मैले। एनिवे, एन्टिना के अरे गो टु एनदर कन्टेन्ट।
केमा जाने? अर्को के छ हाम्रो कन्टेन्ट बताइदेऊ न तिमी।
पाईको बारेमा चाहिँ ल भन नि त।
पाइ भने के हो, खाने पाइ?
एप्पल पाई, स्ट्रबेरी पाई, धेरै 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 कुराहरूको पाईहरू छन्।
ओ दाइ पाइ लाउ त छिटो यता। अब दाइले पनि पाइको तस्बिर लाउनु भएको छ नि। So let's have a look at this pie.
Yes.
All right, so the pi, the number, the म्याथ्समा amazing number, magical number भने एउटा कन्सटेन्ट नम्बर हो। Generally this is an constant होइन। सो अब हामीलाई सर्कलसँग काम गर्नु पऱ्यो भने चाहिँ पाइको चाहिँ हामी धेरै उपयोग गर्थ्यौँ। यो कन्सटेन्ट नम्बर भएको कारणले गर्दाखेरि चाहिँ एभरेजमा भ्याल्यु के राख्थ्यौँ भने हामी स्कुल पढ्दाखेरि 3.14 राखिन्थ्यो। सो आजको दिनमा चाहिँ 14th of मार्चमा चाहिँ अब म्याथमेटिक्समा यो सर्कलहरूले चाहिँ to give them, I don't know, there is a circle called this mathematics circles, so त्यहाँ चाहिँ के गर्छन् भने चाहिँ पाई डे भनेर मनाउने गरेको छ, ह्याप्पी पाई डे भनेर आजको दिनमा। So yeah, so this in constant, so its value is 3.1415926535897932। यो बढेर
384626433।
कहाँसम्म पुग्छ पुग्छ क्या यो कन्सटेन्टको भ्याल्यु होइन। सो जुन चाहिँ पछाडिको नम्बर छ इट्स कति छ कति छ, and there has been records made by people remembering till कति नम्बरसम्म हुन्छ नि, कति 100 2000 वा 1000 नम्बरसम्म कतिसम्म चाहिँ people have remember the digits after that. सक्छौ तिमी याद गर्नु?
म फोन नम्बर त बल्ल बल्ल याद हुन्छ, अब यत्रो लामो नम्बर चाहिँ याद हुँदैन।
मलाई त अहिले पनि I still remember 3.14, बस त्योभन्दा बेसी मलाई याद गर्नु परेको छैन पाइको लागि होइन। सो त्यति हो। How do find the area of a circle?
I don't know.
Pi r square बिर्स्यौ?
मलाई आज केही नसोध प्लिज।
केही नसोध्ने?
केही पनि नसोध, म्याथमेटिक्सको त झन् केही पनि नसोध, मैले केही पढाएको छैन।
ल
दुईजनाको ए दुई दुना कति हुन्छ अरे?
दुई दुना कति हुन्छ?
दुई दुना के को कति हुन्छ?
टपरी हुन्छ भन्देऊ न, दुनै दुनाको त।
एनिवेज, सो अहिलेको लागि चाहिँ हामी बर्थडेजतिर जान्छौँ होइन। So let's have a look at the people having the birthdays. So आज अमेजिङ पर्सनालिटिजहरूको बर्थडे रहेको छ। फर्स्टमा we've got Albert Einstein. So the scientist, so धेरैजनाको इन्सपिरेसन पनि हुनुहुन्छ होला, people working in physics and people that want discover lot of things. So उहाँको थियोरीलाई लिएर चाहिँ आजको दिनसम्म पनि धेरै एक्सपेरिमेन्ट्सहरू हुने गर्दछन्। उहाँको
Relative.
E equals to MC square, that was the amazing formula that he created. त्यसको कारणले गर्दाखेरि चाहिँ जति पनि बम सम बन्छन्, it's not only that, but it has been used for a good purpose as well. जुन चाहिँ न्युक्लियर एनर्जीहरू रहेको छ, धेरै जस्तो अहिलेको टाइममा डिराइभ भएको फर्मुला पनि बेस चाहिँ त्यही नै रहेको छ, E equals to MC square भनेर चाहिँ। सो एनर्जी कति हुन्छ भन्दाखेरि चाहिँ मास इन्टु त्यो कन्सटेन्टको त्यो गरेर चाहिँ त्यसरी हुन्छ भनेर निकालिएको थियो र त्यो थियोरीमा चाहिँ बमहरू पनि बनाइएको थियो वर्ल्ड वारको टाइममा। सो त्यो धेरैलाई याद छ, but aside than that real टाइमको रिलेटिभिटीको कुरा होइन, सपोज चाहिँ स्पेस ट्राभलको कुरा चाहिँ पछि आउँछ, जुन चाहिँ रिलेटिभिटी छ, थ्योरी अफ रिलेटिभिटी भन्ने, त्यसमा आधारित चाहिँ अहिले धेरैजना चाहिँ स्पेस ट्राभल मिल्छ कि मिल्दैन भन्ने धेरैजनाले खोजी गरिरहेका छन्। सो that is there. अरू पनि कुरा छ अल्बर्ट आइन्स्टाइनको बारेमा। So that is there. Next we've got
Aamir Khan, he is an Indian actor. अब धेरैजनाले मेरो फेभरेट होइन, हाइट भयो त्यस्तै सेम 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 भएर त्यस्तो हुँदैन।
तिम्रो त फेभरेट होला है? होइन, अनुहार पनि मिल्छ नि त तिम्रो।
यो मेरो दारी जुङ्गा छ, केही देख्दैन, मेरो आँखा ठुलो ठुलो छ and I'm bit darker than him.
छैन, राख्यो भने त्यस्तै देख्छ कि जस्तो लाग्छ। ओके, ल ठिक छ। Okay, अनि
Okay, anyway, so he is a of course and के अरे अमेरिकन इन्डियन एक्टर र उहाँले चाहिँ अब धेरै राम्रो राम्रो मुभिजहरू खेल्नु भएको छ। पर्फेक्ट। अब अर्को कुरा गरौँ हाम्रो के अरे नवीन के भट्टराईको। Naveen K Bhattarai, he is a Nepali singer र तपाईँहरू सबैजनाले अब सुन्नु नै भएको छ, ए झरी नझरिदेऊ यसरी, that was a really romantic song back then होइन। पुरा टप टप पानीमा चाहिँ पुरा म्युजिक भिडियो बनाउनु भएको थियो उहाँले। सो त्यो छ। And then we have Stephen Curry र Stephen Curry, he is an के अरे अब he is a basketball player र उहाँले चाहिँ तिनवटा के अरे NBA championship चाहिँ त उहाँले जित्नु भइसकेको छ। अनि त्यसपछि चाहिँ he has named the NBA most valued player भनेर पनि।
True. Most valuable player, अहिलेको टाइममा one of the highest earning player in NBA. So a lot of people watch NBA in Nepal as well. So अलिकति टाइम गेम हेर्न चाहिँ अप्ठ्यारो टाइमिङ छ compare to any other sports, किनभने चाहिँ जेनरली अब बिहान बिहान बास्केटबल देखाइरहेको हुन्छ 6 बजे, 5 बजे, 8 बजे, 9 बजीतिर। सो सबैजना कि त अफिस जाने, स्कुल जाने टाइममा परेर हुन्छ भने we check NBA rather than अरू स्पोर्ट्स भयो भने चाहिँ कहिले काहीँ बेलुकातिर दिउँसोतिर परेर हुन्छ। So we get time to watch, but yeah, all these amazing personalities have birthday today. So if you just want to sing Nabin K Bhattarai गीत, just keep on singing and wish him. That's what you can do. So guys, call us. Numbers are 5192002 र 5192003. Those are numbers. So आजको प्रश्न चाहिँ के छ भने रमाइलो प्रश्न छ, do you think that immortality हुन्छ? केही काम गर्यो भने चाहिँ हाम्रो आयु बढ्छ, मान्यता लाग्छ कि लाग्दैन यहाँलाई है? So call us about that. र अर्को प्रश्न चाहिँ के छ भने चाहिँ if you're immortal, just like we see it in this movies, like vampires and all, like जो मर्दै मर्दैन, बाच्या बाचै भन्ने खालके क्या, would you want to live that kind of life or not? That's the question.
भ्याम्पायरको life त गर्दैन होला, कस्तो कति धेरै ब्लड्सहरू खानुपर्छ।
No, but अब देखाउँछ नि त, तर भन्न खोजेको just immortals like a vampire. I can just give that example lot of people, but yeah, अब कहिले नमर्ने भयो भने त्यसरी बाँच्न रुचाउनु हुन्छ कि हुँदैन? Like would you want to be अमर सधैँको लागि होइन? त्यसो हेरौँ, अमरै भन्ने मान्छेले फोन गर्नु भएको छ कि। हेलो, हेलो,
हेलो हेलो,
हेलो।
ओहो, सानो अमर हुनुहुँदो रहेछ।
नमस्ते।
हजुर।
हजुरको शुभ नाम?
शिक्षा पोखरेल।
शिक्षाजी।
हजुर।
कति क्लासमा पढ्नुहुन्छ तपाईँ? 7 8?
ए।
8मा पुग्नुभयो। अस्तिको पालि 7मा हुनुहुन्थ्यो, अब 8मा पुग्नुभयो।
हजुर।
एकदम राम्रोसँग पढिरहनु भएको छ 9मा पुग्नको लागि, होइन त?
हजुर।
ओके शिक्षाजी,
हजुर।
के अरे इमोर्टललाई नेपालीमा के भन्छ थाहा छ तपाईँलाई?
केलाई?
कहिले पनि नमर्ने मान्छेलाई के भन्छ
अँ चाहिँ भन्दैन, अर्को के भन्छ?
थाहा छ? ल ओके, थाहा छैन भने ठिकै छ।
छैन।
अमर भनिन्छ। अमर, तपाईँलाई अमर हुन मन छ कि छैन?
ल,
छैन।
छैन।
अमर हुन मन छैन?
तपाईँलाई कति वर्षसम्म बाँचिन्छ अब बाँच्ने इच्छा छ तपाईँलाई?
60।
60।
खालि 60सम्म मात्र बाँच्ने तपाईँ, 100-200 वर्ष नबाँच्ने
नाइ।
किन नि?
बुढो भएर बाँचेको के मजा।
अनि अब सधैँ तरुणो हुने भए भए त सिद्धिहाल्थ्यो नि अहिलेसम्म त। तपाईँ पनि जन्मिनु नथ्यो होला सायद, सबैजना अहिलेसम्म तरुणो मात्रै हुने भए भए।
तपाईँ अहिले जत्रो हुनुहुन्छ होइन, एउटा औषधि पायो अरे के, अनि त्यो औषधिले चाहिँ तपाईँ अहिले जत्रो छ त्यत्रै नै के अरे बनाइराख्ने, तपाईँको एज नबढ्ने बनायो भने चाहिँ त्यो औषधि खान चाहनुहुन्छ कि हुँदैन त?
हजुर।
चाहन्छु।
चाहनुहुन्छ?
चाहनुहुन्छ। सो मानव यस्तो हुन्छ होइन, सो कति वर्षको उमेरमा चाहिँ आफ्नो एज रोक्न चाहनुहुन्छ? एजिङ भनिन्छ नि होइन, अब उमेर अनुसार त बुढो हुँदै गइन्छ होइन। सो कति वर्ष हुँदाखेरि चाहिँ आफ्नो एजिङ रोक्न चाहनुहुन्थ्यो?
हजुर।
20 वर्ष हुँदाखेरि, 30 वर्ष हुँदाखेरि, 25 हुँदाखेरि, कति वर्ष हुँदाखेरि चाहिँ एजिङ रोक्न चाहनुहुन्थ्यो?
चाइल्डहुडमा हुँदाखेरि।
चाइल्डहुड, बच्चाको बच्चै बस्ने अर्को 150-200 वर्षसम्म।
चाइल्डहुडमै?
म बस्थेँ।
ल बधाई।
सो फेरि बच्चाको उमेरमै बस्यो भने त तपाईँले अब पढी मात्रै राख्नु पर्यो, तपाईँले पैसा कमाउनु पाउँदैन, पैसा कमाउनु नपाइसकेपछि ल
यसको कस्तो वाहियात लजिक हुन्छ क्या, किन पढिरहनु पऱ्यो, उसले जे पनि त गर्न सक्छ नि त। That person is living for 200 300 years, 300 वर्ष त पढेर त बस्दैन होला नि यार।
अनि क्लास 8मै पढेर बस्छ त बुद्धि पनि त बढ्नु पर्यो नि त नि, as अनुसार बुद्धि बढ्छ नि त होइन शिक्षाजी, तपाईँलाई लाग्छ?
ओ my God, यता चाहिँ हाइट अनुसार नबढाएर रहेछ, थाहा पाएँ आज मैले।
हजुर।
एनिवे शिक्षाजी,
हजुर।
ओके, सो के अरे अरू कुरा गरौँ न त हामी है।
माने माने प्रभु।
तपाईँ के अरे एकदमै अब अमरै भएर बस्न चाहनुहुन्छ भनेर भन्नुभयो तपाईँले, अब चाइल्डहुडमै नै तपाईँ स्टिक हुन चाहनुहुन्छ भन्नुभयो। सो त्यसपछि चाहिँ के गर्न चाहनुहुन्छ तपाईँ, के गरेर बस्न चाहनुहुन्छ?
खेल्दै रमाउँदै।
खेल्दै रमाउँदै?
ल रमाउँदै बस्नुहोस्, हामीलाई एकदम रमायौँ तपाईँको कल लागेर है। सो शिक्षा चाहिँ अहिले चाहिँ हामी छुट्टिन्छौँ है। सो नेक्स्ट टाइम फेरि कल गर्नु होला है त।
हस्।
Okay guys, keep calling us.
चाइल्डहुडमै stick भयो भने दिमाग पनि त त्यतिमै स्टक हुन्छ नि त होइन?
अरे यार नहुन पनि सक्छ नि त, हेर्नु कस्तो यो हाइपोथेटिकल कुरामा पनि क्लजेस ल्याइदियो क्या तिमीले।
सो
Like just keep it broader के, लाइक अब हो that person sticks at that age but think that brain grow भयो अरे के, लाइक जस्ट इमेजिन that यार।
जे भए पनि नि कस्तो भाँडाकुटी खेले हो, जे कुरा पनि के अरे सोच्दै बस्नु। ल ठिकै छ नि त, ल भाँडाकुटी नै खेल्ने भयो, भाँडाकुटी खेल्ने हो।
हुन त यसले धेरै मुभिजहरू त हेर्दैन होइन, सो त्यो भएको कारणले गर्दाखेरि पनि हो। सो उसको
No, there should be some logic नि होइन सोच्दाखेरि पनि।
अब इलोजिकल क्वेसन छ, उसलाई यस्तोमा चाहिँ फेरि लजिक चाहिन्छ। जब चाहिँ हाम्रो क्वेसन्सहरू एकदम इलोजिकल क्वेसन हुन्छ then she needs logic. र जब हामी लजिकल कुराकानी गरेर आउँछौँ त्यतिखेर त लजिक त जाओस् जहाँसुकै जाओस्, बस मेरो कुरा मिल्नु पऱ्यो त्यहाँनिर।
You just want to be different, you know.
So anyways, it's time here for commercial break. भनेको त कलर आइसक्नु भएछ, कलर लिउँ। Hello hello.
Hello. ल तिम्रो कुरा सुनेर उहाँले फोन पनि राखिदिनु भयो। Anyway, so you can call us at the calling numbers are 5192002 and 5192003 are our calling numbers. यसै गरी नै हाम्रो हुन्छ नि मेरो दिमाग चाहिँ आज एकदमै एउटै ठाउँमा मात्रै स्टक भइरहेको छ होइन। सो it's okay, अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेक लिउँ र ब्रेकपछि तपाईँहरूको कल्सहरू लिनको लागि हामी हाजिर हुने नै छौँ।
Welcome back after the commercial break. You guys are watching Call Kantipur. So अघि नै हामीले भनिहाल्यौँ, आज चाहिँ हामी इमोर्टालिटीको बारेमा कुराकानी गर्दछौँ होला। सायद धेरैजना मान्छे हुनुहुन्छ होला जसलाई चाहिँ अमर हुने इच्छा छ होला, कहिले पनि नमर्ने इच्छा छ होला। They want to live for ever and ever होइन। सो कहिले पनि नमरियोस् र सधैँभरि यङ भइराखियोस् होइन। So to get stuck at that age. Or कतिजनालाई चाहिँ लाइक इमोर्टालिटीको अब इमोर्टालिटी हुँदैन भन्ने थाहा छ कतिजनालाई। So what they try to do is like just increase the life span होइन। सो यो काम गऱ्यो भने चाहिँ मेरो उमेर 10 वर्षले बढ्ला, 15 वर्षले बढ्ला, अब अझै लामो होला भने चाहिँ मान्छेले विभिन्न तरिकाको चाहिँ प्र्याक्टिसहरू गर्ने गरेका छन् होइन। And there was some practices recorded हुन्छ नि, सो पहिल्यैदेखि गरिरहेको practice like since old times we have some records of it. So त्यो भएको कारणले गर्दाखेरि त्यसकै बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। And the first one is about rich people today. आज अहिलेको चाहिँ यङ टाइम, अहिलेको टाइमको चाहिँ के छ भने rich people today are infusing themselves with blood of young people. So अब यो चाहिँ सुन्दाखेरि चाहिँ अब कस्तो के हो होइन, पैसा भइसक्यो जे पनि गर्नु मिल्छ जस्तो हुन्छ नि। एन्ड अहिलेको टाइममा चाहिँ के भनिएको छ भने चाहिँ like lot of rich people they do this underground which is illegal to do it at many countries होइन। सो यो चाहिँ अब धेरै जस्तो अब ब्लडहरू लिएर आउनु पऱ्यो भने चाहिँ ग्रे मार्केटमा किन्ने गरिन्छ, which is like an underground market भनौँ, जुन धेरैलाई थाहा हुँदैन होइन। सो अब जस्तै अस्ति हामी डार्क वेबहरूको बारेमा कुराकानी गरिरहेको थियौँ, डार्क इन्टरनेटहरूको बारेमा। सो त्यहाँ चाहिँ अब धेरै टाइममा चाहिँ people found selling blood होइन, सो रगत बेचिरहेको हुन्छ। सो अहिलेको चाहिँ थ्योरी के छ भने धनी धनी मान्छेहरूको चाहिँ अब everybody have lot of like this rich, not everybody, this rich people टन्नै पैसा छ, एम्पायर ठुलो छ हुन्छ नि, and they having such a good life होइन, they want live more, they want experience more. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ they want to live longer. So as an option अब के गर्ने त, we have to live longer. So कता कताबाट यो थियोरी चल्यो कि आफ्नो जिउमा चाहिँ अब सेम ब्लड ग्रुप हुने चाहिँ कोही यङ्गर मान्छेको ब्लड चेन्ज गर्यो हाल्यो भने चाहिँ यस ब्लड सेल्सहरू चाहिँ रिजुभिनेट हुन्छ र स्किन अलिकति चाउरी पर्दैन यताउति भनेर चाहिँ people believe that. That practice has been going in the world.
That's so insane के। तर त्यसो भए त पुरा ब्लड ब्याङ्क जाने, अनि त्यसपछि त्यसमा चाहिँ के अरे यङ जेनेरेसनको ब्लड हो कि ओल्ड जेनेरेसनको ब्लड हो, त्यो पुरा हुन्छ नि सेलेक्ट गरेर मात्रै राख्ने कि आफूलाई पनि।
त्यही ब्लड ब्ल्याकमा दिँदैन नि त त्यसरी, त्यही भएर चाहिँ ग्रे मार्केट र ब्ल्याकमा किन्नुपर्छ भने
ग्रे मार्केटमा किन ब्ल्याकमा किन्ने? ब्ल्याक मार्केटमा गएर ब्ल्याकमा किन नकिनेको?
हो, त्यही हो ग्रे मार्केट भने पनि त्यही हो।
ग्रे मार्केटमा गएर ग्रेमा किन्नु पर्ने नि होइन खास गरी।
अह
There should be एकदमै लजिकल कुराहरू के यस्तो कुराहरूमा चाहिँ।
अनि ग्रेमा ग्रे के किन्ने, ब्ल्याकमा ब्ल्याक के किन्ने,
अनि ग्रेमा ब्ल्याक किन्ने, अनि ब्ल्याकमा चाहिँ ग्रे किन्ने।
दुइटैमा गएर रातो किन्ने हो, खास गरी रगत किन्ने हो है।
ओके, सो जहिले पनि सृजलले मलाई जहिले पनि क्वेसन्सहरू गर्थ्यो, आज म सृजललाई क्वेसन गर्छु कि। Anyway, and if you want to question him about this topic more होइन, तपाईँले हामीलाई के गर्नुपर्ने हुन्छ त हामीलाई कल गर्नुपर्ने हुन्छ। And the calling numbers are 5192002 and 5192003। र यसै गरी चाहिँ अर्को एउटा स्टोरी के छ भन्दाखेरि चाहिँ एलिजाबेथ बाथरीको कुरा छ होइन। सो यसको उहाँको बारेमा चाहिँ अस्तिको पालि पनि हामीले के अरे फ्रिकी फ्राइडेमा पनि कुराकानी गरेका थियौँ। द्याट हुन्छ नि उहाँको नाम चाहिँ गिनिस वर्ल्ड अफ के अरे वर्ल्ड रेकर्डमा पनि छ हुन्छ नि विथ the name कि एकदमै फिमेल मर्डरर के Serial killer भनेर चाहिँ उहाँको नाम पनि त्यसमा चाहिँ लेखिएको छ होइन।
Mass murder, yeah.
यसको बारेमा अझै धेरै के अरे जानकारी दिन्छु, तर त्योभन्दा अगाडि चाहिँ let's welcome our second caller.
Welcome our caller.
Hello, hello
हजुर नमस्ते। के भयो? पुरा काग तिहारै आयो जस्तो छ त स्टुडियो त, के हो भने?
हजुर हजुर, काग छेउमा छ नि त एउटा। को बोल्नुभयो, कहाँबाट?
म गोपाल बोल्दैछु अर्घाखाँचीबाट।
ए
गोपालजी, के म आज काग जस्तो देखिरहेको छु, तपाईँले हेरिरहनु भएको छ हामीलाई?
होइन नि, कहाँ त्यस्तो ब्युटी मान्छेलाई काग जस्तो भन्न मिल्छ त भने?
त्यही भने अब हुन्छ नि कालो लुगा लगायो भन्दैमा मलाई काग भन्छ भने त्यो पनि भन्ने कुरा हो त त्यस्तो।
होइन, कालो पनि यति स्विट देखाएको छ नि, साँच्चै भन्यो भने चाहिँ अरू दिनभन्दा आज झनै राम्रो देख्नु भएको छ।
त्यही भने
हजुर, सुन्नुहोस् न, अन्डा किन्न चाहनुहुन्छ सुजिताको? बेच्न राखेको छ अघि, अन्डा बेच्न राखेको छ, 1000 रुपियाँ एउटा अन्डाको।
हजुर हजुर, के को कागकै हो?
उहाँ के हो, सुजिताको हो?
म तिमीसँग गर्दिनँ जाऊ,
1000 रुपियाँ, ओन्ली 1000 रुपिस किन्ने हो गोपालजी?
हो र, उस्तै उस्तै खालको त्यो अन्डाबाट उत्पादन हुने प्रोडक्ट पनि उस्तै हुन्छ।
हुन सक्ला, त्यो तारा पनि छ त्यसमा, त्यो भइसकेपछि स्टार क्वालिटीको अन्डा हो त्यो होइन।
त्यही त, प्रोडक्ट राम्रो हुनु पऱ्यो भनेको।
प्रडक्ट राम्रै हुन्छ होला सायद।
मेरो प्रडक्ट राम्रै हुन्छ होला।
फेरि यहाँ सुन्नुहोस्, तपाईँले ओथाएर बस्नु जान्नु भएन भने फेरि चल्ला निस्किँदैन नि, फेरि कुरा त्यहाँ छ। फेरि हेर्नुहोस्, तपाईँले ओथाएर बसाइ मिलेन भने फेरि चल्ला निस्किँदै निस्किँदैन,
होइन, म चाहिँ ओथारो चाहिँ नबस्ने।
नबस्ने होइन त। सो अन्डा पनि नलिनुहोस्। एनिवेज, सो आज सुन्नुहोस् न, आजको कुरा थाहा छ हामी के कुरामा कुराकानी गर्दैछौँ भनेर?
अलिअलि थाहा छ।
ल बताउनुहोस्, के लाग्छ तपाईँलाई, मान्छे अमर होला त कहिले? लाइक हुन्छ नि कोही मान्छे छ होला त्यस्तो हुन्छ नि, कहिलेकाहीँ थ्योरिजहरू पनि आइरहन्छ, कोही मान्छे 200 वर्ष बाँचेको रे, 300 वर्ष बाँचेको रे भन्ने कुराहरू आइरहन्छ सामाजिक सञ्जालमा होइन।
छैन।
सो त्यति लामो मान्छे बाँच्छ कि बाँच्दैन जस्तो लाग्छ तपाईँलाई?
होइन, अब त्यो सामाजिक सञ्जालमा भन्दा पनि अब हाम्रै समाजमा पनि त्यस्ता उदाहरण छन् जुन पुरानो पुरानो उहाँहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बाँच्नुहुन्छ, किनभने चाहिँ उहाँहरूले खाना खाना
200 वर्ष त बाँच्नुहुन्न होला नि यार सर।
ल एकजना त 250 वर्ष बाँचेछ।
200 वर्ष त कुरा त होइन, जस हुन्छ नि 100सम्म चाहिँ बाँचेको चाहिँ देखाएको छु, 101 102सम्म चाहिँ होइन, 200 वर्ष त सम्भव छैन होला जस्तो लाग्छ।
गुगलमा गर,
सुन्नुहोस् न गोपालजी, सुजिताले के भन्दैछ भने एउटा मान्छे, अब केटा मान्छे हुन्छ केटी मान्छे थाहा छैन, तर कति रे सुजिता?
250 वर्ष,
250 बाँच्नु भएको थियो अरे होइन
ए
एकदम पहिला वर्ष, एकदम एकदम पहिला।
यो। ल ठिक छ, भोलि सबुत साथ भन्छ सुजिताले हामीलाई।
ल हाम्रो न्युजमा पनि थियो, I mean like हाम्रो कन्टेन्टमै थियो कि अस्ति नै।
ए होला।
सो सुन्नुहोस् न, तपाईँ बाँच्न पाउनुभयो भने कति वर्षसम्म बाँच्न रुचाउनुहुन्छ तपाईँ?
त्यही हो, बाँच्ने पाउनु भन्दाखेरि चाहिँ अब त्यस्तो धेरै बाँच्ने रहर त छैन है, टक्क हुन्छ नि 60 वर्षतिर चाहिँ टक्क क्लोज गर्ने क्या, त्योभन्दा बढी
अब छाड्नुहोस् न, यो त सबैजना कतिको मर्छन् 60-70 छैन होइन, तर अब के हुन्छ भने लाइक
होइन। त्यो त होइन, हाम्रो जस्तो यो रमाइलो कुरो कुराकानीमा रमाइलो कुराकानी होइन, ठ्याक्कै 60 वर्षमा पनि त काम गरिन्छ र होइन।
ओ सो अब मानौँ न लाइक एउटा राम्रै एजमा स्टप हुन्छ। अहिले तपाईँ जति वर्षको उमेर छ नि तपाईँको, त्यतिमै तपाईँ बढ्न रोकियो अरे मानौँ होइन, एजिङ रोकियो, बुढै नहुने, अब जति बाँच्नुहुन्छ त्यही रूपमा बाँच्नुहुन्छ तपाईँ होइन। अब कति वर्ष बाँच्न चाहनुहुन्छ तपाईँ?
अब कति वर्ष बाँच्न चाहनुहुन्छ भन्नुभएको?
अह मानौ तपाईँ अहिले जस्तो हुनुहुन्छ नि, जुन स्वरूपमा हुनुहुन्छ तपाईँ, त्यही रूपमै अड्किनु भयो तपाईँ, बुझ्नुभयो? अब सधैँभरि यसरी नै यही हुन्छ।
यस्तो रे के सृजलले चाहिँ होइन पुरा ब्ल्याक म्याजिक गरेर एउटा औषधि बनायो रे के, हेर्दा पनि विच जस्तै छ ऊ होइन, र उसले चाहिँ एउटा औषधि बनायो, त्यो औषधि खाइसकेपछि चाहिँ तपाईँ कहिले पनि मर्दैन होइन, तपाईँ बाँची नै राख्छ है।
फेरि झन् कन्फ्युज पार्ने भयो।
अनि अहिले जुन चाहिँ उमेरमा हुनुहुन्छ त्यही उमेरमै स्टक भएर चाहिँ तपाईँ पुरा आफ्नो जति जहिलेसम्म मर्दैन त्यति बेलासम्म नै तपाईँ यही नै उमेरमा हुन्छ अरे के। अब तपाईँ कुन चाहिँ के अरे एज चुज गर्न चाहनुहुन्छ?
त्यस्तो भए त सधैँ बाँच्न चाहन्छु नि, सधैँ कहिले पनि नमर्ने ल, सधैँ।
हो।
हो त्यही त हो नि त इमोर्ट्यालिटी भनेको ब्रदर, त्यही बुझाउनु खोजेँ अघिदेखि। सो इमोर्ट्यालिटी भनेको चाहिँ
हो, मैले भने ठ्याक्कै म अहिले 26 भएँ है, 26मै अडिने भन्दा ल 26 नै होस् न त, टक्क स्थिर छ क्या है, जिन्दगी स्थिर भयो, अगाडि बढ्दै बढ्दैन है, टेन्सनै छैन नि।
ल कति कति वर्ष बाँच्नुहुन्छ त त्यसरी? त्यसरी कति वर्ष बाँच्नुहुन्छ त? ल इमोर्ट्यालिटीको पनि ल मानौ छुट्याइदिउँ अहिलेलाई होइन।
अब त्यो चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ यही अवस्थामा उभिने भने चाहिँ ल 100।
अझै यो 26 वर्ष 100सम्म, 100 इयर्ससम्म चाहिँ तपाईँ 26 भएर चाहिँ बाँच्न चाहनुहुन्छ होइन त?
हो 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 हो,
खा
सो तपाईँ के गर्नुहुन्छ त बाँचेर, के गर्न चाहनुहुन्छ कि?
बाँचेर ठ्याक्कै 100 हुन्छ नि, मेरो ग्याप त अब 100 इयर्स चाहिँ रह्यो नि त होइन। त्यो बिचमा चाहिँ अब के बन्ने भन्दा पनि के बन्ने त्यो चाहिँ हुँदैन, जस्तो कि अब अहिले चाहिँ अब जस्तो छु त्यस्तै गरेर बाँच्छु होला।
ल बधाई छ तपाईँलाई है त, बाँच्नु होला 100 वर्ष बाँच्नु होला तपाईँ।
ओके।
म त 1000 बाँच्थेँ होला।
तपाईँले दिएको त्यो दीर्घायु हुन्छ नि, जुन आशिष छ, दसैँमा दिए भन्दा पनि राम्रो गरेर दिनुभएको छ, लागोस्।
बधाई। म त सधैँ अस्ति अस्तिदेखि त्यस्तो सबलाई जे चिज छ मान्छेहरूको पुरा होस्, राम्रो राम्रोवाला छ नि होइन, सबको उन्नति होस् प्रगति होस् हुन्छ नि, त्यही चाहन्छु।
हो हो हो,
सो त्यो भएको कारणले गर्दाखेरि यहाँ पनि 100 वर्ष बाँच्नु होला है त।
त्यही त। हवस् हवस्,
हामी पनि बाँचेछौँ।
देउताले खास गरी चाहिँ देउताले आशीर्वाद दिनुभयो भने चाहिँ त्यो चाहिँ पुरा हुन्छ होइन, यो जस्तो दानवले दियो भने चाहिँ हुँदैन नि फेरि, त्यस्तै साँच्चीकै नसोच्नुहोस्।
हजुर। होइन, त्यस्तो मान्छेले बाँदर चाहिँ भन्नु भएन नि त।
बाँदर होइन दानव, दानव के दानव।
ए दानव भनेको, ए माफ गर्नु होला है, मैले सुनेमा गलत भयो फेरि उहाँ रिसाउनु होला कि मसँग।
कहिलेकाहीँ त दाना सुन्नुहोस् न, कहिलेकाहीँ त भगवान् भेट्टाएर मान्छे दानवतिर पनि लाग्छन् हेर्नु
हो ठिकै छ।
होइन। अनि सो एनिवेज ल गोपालजी, अहिले हामी छुट्टिन्छौँ।
हजुर हजुर,
Bye bye, thank you so much calling र 100 वर्ष बाँच्नु होला।
हवस् हवस्, बाई।
बाई।
कति नै उसले भने बित्तिकै ऊ सबै सबै चिज हुने नै जस्तो कि।
बाँच्नु हुन्छ त भनेको छैन नि त, होला जोड्दैछु त मैले पनि।
तिमीले शर्मिलाजीलाई के प्रमिस गरेका थियौ, त्यो प्रमिस त तिमीले पुरा गरेनौ भनेपछि अरूलाई जुन चाहिँ तिमीले आशीर्वाद दिन्छौ या त हुन्छ नि ल विस गर्छौ, त्यो कसरी पुरा गर्छौ ल भन त?
अँ
जुन चाहिँ कुरा तिमीले गर्न सक्थ्यौ तर 2 दिन मात्रै गर्यौ, त्यो त फर्स्ट डे त अझै तिमीले नाम बिर्स्यौ।
अरे यार मैले गर्ने
शर्मिलाजी हेर्नुहोस्, यही हो त्यो दानव जसले चाहिँ तपाईँको नाम लिन्छु भनेको थियो होइन, तर लिए छैन, अहिलेसम्म पनि लिए छैन, 2 दिन लियो अनि त्यसपछि त बिर्स्यो।
हो, मैले के भनेको थिएँ तपाईँलाई, यसै त्यसै तपाईँको फोकटेमा प्रमोसन गरिदिइरहेको छु, मेरो मुखबाट ननिस्के पनि यहाँबाट त निस्क्यो अहिलेलाई।
त्यो त मैले भनेको
हो, you should have not said about it, you should have not talked about it, but मेरो तरिका हो क्या गर्ने।
तरिका हो, आफू आफू त राइट हुनु परिहाल्यो नि। Anyway, so we were talking about Elizabeth होइन,
सुन न ल,
मलाई थाहा थियो।
Back to battery.
Okay, so के अरे एलिजाबेथको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ अब she is a serial killer होइन। अब उहाँले चाहिँ कसरी चाहिँ स्टार्ट गर्नुभयो भन्दाखेरि चाहिँ अब पहिला यस उहाँको बारेमा चाहिँ पहिला पनि हामीले स्टोरी भनेका थियौँ द्याट हुन्छ नि अब एकदमै धेरै यो सोसाइटीमा चाहिँ एकदम धेरै मारकाट भएर सबैजना मान्छेहरू चाहिँ कतिजना मान्छेहरू चाहिँ यत्तिकै यत्तिकै बिल्लाएर चाहिँ त्यहाँको इम्पायरले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि उहाँको घरमा गएर चाहिँ अब सर्च वारेन्ट देखाएर हामी गरेर चाहिँ कति धेरै कुराहरू चाहिँ पत्ता लगाउनु भएको थियो। उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ अब जो चाहिँ एकदमै लो क्लासको अब सोसाइटीमा चाहिँ जो लो क्लासको हुनुहुन्छ उहाँहरूलाई चाहिँ सर्भेन्ट बनाएर चाहिँ घरमा लिएर आउने होइन। घरमा लिएर आइसकेपछि चाहिँ एकचोटि चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा सर्भेन्टलाई चाहिँ हुन्छ नि उहाँले चाहिँ एकदम एकदम बेसकन पिट्नु भएछ अरे क्या। एकदमै बेसकन पिटिसकेपछि चाहिँ एकदमै ब्लडहरू चाहिँ अब फ्लो हुन थाल्यो, एकदम धेरै रगत आउन थाल्यो। त्यो रगत चाहिँ हातमा लागिसकेपछि चाहिँ हुन्छ नि अब पछि हात पुछ्दाखेरि चाहिँ हुन्छ नि सी फेल्ट लाइक हुन्छ नि सी is more younger के, उसको उहाँको चाहिँ स्किन छ नि एकदमै राम्रो भएको जस्तो लागेछ होइन। सो त्यहाँदेखि चाहिँ उहाँलाई लत लाग्यो कि अब ए ब्लड आफ्नो स्किनमा लाग्यो भने चाहिँ अरूहरूको ब्लड चाहिँ अब त्यस्तो खालके जो लो क्लासको के अरे मान्छेहरू हुन्छ उहाँहरूको चाहिँ ब्लड आफ्नो हातमा लाग्यो भने चाहिँ या त हुन्छ शरीरमा लाग्यो भने चाहिँ
लोवर क्लास भन्दा पनि जेनरली ब्लड कसैको, लाइक स्पेसली गर्ल्सहरूको चाहिँ, if she could use the blood and use it in skin, so आफ्नो आफ्नो छालामा चाहिँ त्यो रगत दल्यो भने चाहिँ छाला चाहिँ अब चाउरी नपर्ने, अझै राम्रो हुने, ग्लो हुने चाहिँ उहाँको विश्वास थियो। Another reason she did this was she was a sadist. अहिले पनि धेरैजना छ जसले क्राइम गर्छन्, lot of people are known to be sadist, and these sadist people चाहिँ कस्तो हुन्छ नि, स्याडिस्ट पिपलको चाहिँ नेचर कस्तो हुन्छ भने इफ तिमीलाई दुःख पर्यो, तिमी रोइरहेको छौ, तिमीलाई गाह्रो भयो भने चाहिँ I feel happy.
झन् दुःख दिने।
So if I'm in sadist होइन, so if I'm a sadist, so कोही व्यक्तिलाई मैले दुःख दिएँ, कसैलाई चोट पुऱ्याएँ भने चाहिँ र त्यो व्यक्ति रोइरहेको छ, उसलाई दुःख परिरहेछ भने चाहिँ मलाई खुसी लाग्छ।
त्यही त।
So those kind of pedophile people are called sadist होइन। सो धेरै जस्तो क्राइम इन्भेस्टिगेसनहरू गर्दाखेरि साइकोलोजिस्टहरूले हेर्दाखेरि पनि lot of people have found to have this tendency of sadist nature. So त्यसै गरी उहाँमा पनि त्यही नेचर थियो र पहिलो एउटा केटी मार्नुभयो। सो फर्स्ट टाइम एउटा केटी मार्दाखेरि चाहिँ त्यसपछि जब रगत लाग्यो, नेक्स्ट डे गर्दा गर्दा she started killing lot of girls. यति धेरै केटीहरू माऱ्यो र गरिब मान्छे मार्नुको कारण के थियो भने त्यो जमानामा चाहिँ कसैले ट्र्याक राख्दैन थिए। सो कोही गरिब मान्छे हरायो मऱ्यो भने पनि खासै मतलब हुँदैन, अब ठुल्ठुलो क्लासको मान्छे माऱ्यो भने त खोजिने हुन्छ होइन।
इन्भेस्टिगेसन भइहाल्छ।
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ she did this and she love the practice. पछि उहाँलाई समातियो र त्यही अनुसार चाहिँ अब 650जना मारेको चाहिँ अनुमान लागेको छ भने खालि 80जनाको चाहिँ प्रुभ गर्न सकिएको थियो त्यतिखेर।
प्रुफ।
Well, that is that.
र अर्को Insane कुरा चाहिँ के भन्दाखेरि चाहिँ उहाँले चाहिँ मारिसकेपछि जुन चाहिँ ब्लड छ नि बाथ टबमा राख्थ्यो अरे, अनि त्यसपछि she used to bathe there क्या, यस्तो पुरा हुन्छ नि बेडमा बसेको जस्तै गरेर।
तर जम्दैन थियो र भने क्या रगत एकैछिनमा क्लट भइहाल्छ,
के थाहा उमाल्दै उमाल्दै गर्थ्यो होला नि त, तातो पानीमा यस्तो यस्तो घोलेर के,
उमालेपछि के हुन्छ रगत? रक्ती खान्छन् उमाल्छन्, कस्तो हुन्छ रगत?
त्यो त एकदम धेरै उमाल्यो भने नि। Anyway, so we have our के अरे नेक्स्ट कलर, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो हेलो हेलो,
हेलो। हजुर।
उता नि कागै परेछ।
हजुर, हजुरको शुभ नाम?
सन्ध्या बानिया।
हजुर
सन्ध्या बानिया।
सन्ध्याजी,
हजुर।
तपाईँलाई चाहिँ होइन हाम्रो सृजलजीले यो
हजुर। हजुर।
ए मनै किन चाहियो यतिकै भनिदिउ न।
के अरे एक कचौरा होइन रगत दियो अरे कि यो रगत खायो भने तिमी के अरे मर्दै मर्दैनौ, तिमी जहिले पनि बाँचिरहेको छौ, तिमी अमर हुन्छौ भनेर भन्यो अरे कि।
हजुर।
तपाईँ त्यो खानुहुन्थ्यो कि खानु हुँदैन थियो?
हजुर।
त्यो सेवन गर्नुहुन्थ्यो कि गर्नु हुँदैन थियो?
खाँदिनँ थियो त्यो त।
ल तपाईँलाई कति वर्षसम्म बाँच्ने इच्छा छ तपाईँलाई?
खानु हुँदैन थियो।
मलाई?
इच्छा है, बाँच्ने नबाँच्ने आफ्नो ठाउँमा छ, इच्छा कति छ?
मलाई त धेरै छैन, थोरै।
कति थोरै भन्नाले कति, 30सम्म?
त्यस्तै हो।
30?
30सम्ममा अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले 20।
म त 29 भन्नुहुन्छ कि पनि सोचिरहेको थिएँ एकैछिन त। 20 पुग्नुभयो, अबको 10 वर्ष मात्रै बाँच्ने तपाईँ, अनि पुग्यो तपाईँलाई।
किन त्यस्तो?
दुःखको दिनहरू किन बिर्साउनु त भनेर नि।
हजुर,
त्यहाँदेखि त दुःखको दिनहरू आउँछ नि त।
त्यहाँबाट के आउँछ?
दुःखको दिनहरू आउँछ नि त।
कसरी थाहा पाउनुभयो 30 लागेपछि दुःखको दिन आउँछ भने चाहिँ?
ओ
यहाँ
40 कटिसक्यो ऊ अहिलेसम्म पनि त ह्याप्पी छ, हेर्नुहोस् न सृजल।
यस्तो हो क्या, 40 पछि त रमाउने दिन आउँछ। गीत सुन्नु भएको छैन साइलीको?
त्यही त, 40 कटेसी रमाउला, रमाउन चाहनु हुँदैन 40 कटेपछि सन्ध्याजी?
हजुर।
ओके,
तपाईँ 200 वर्ष बाँच्नु भयो भने के गर्नुहुन्थ्यो?
नै, म त चाहन्न।
होइन अहिले जति एज छ नि होइन तपाईँ त्यही एजमा नै स्टक हुने रे, तर 200 वर्ष बाँच्ने के, त्यो भयो भने बाँच्नुहुन्थ्यो कि हुँदैन थियो?
तपाईँ बुढी नै हुनुहुन्न रे क्या, छालै चाउरी पर्दैन तपाईँको। तपाईँ जति राम्री हुनुहुन्छ नि अहिले त्यत्तिकै राम्री हुनुहुन्छ 200 वर्षसम्म पनि। ल अब बाँच्ने कि नबाँच्ने 200 वर्ष?
त्यो त हुँदै हुँदैन नि, हुनै सक्दैन।
हुनै सक्दैन होइन कि यो एउटा यतिकै, तर भयो भने।
त्यही त नि त हुन सक्दैन होइन। आज हामी यस्तै यस्तै हुन नसक्ने कुराकै बारेमा कुराकानी गरिरहेछौँ, भयो भने के गर्नुहुन्छ त? हुन त हुँदैन होइन।
हजुर।
ल ठिक छ, तपाईँ यस्तो गर्नुहोस्, खसीको रक्ती खानुहोस् होइन, मिठो पनि हुन्छ, आयु पनि बढ्छ है त। ल अहिले हामी छुट्टिन्छौँ। ल
ओके,
केही न केही त बताउनु पर्यो होइन।
उहाँ त 30 साल मात्र बाँच्ने आश रहेछ होइन, त्यसपछि त दुःखै दुःखको दिन आउँछ भनेर बसिरहनु भएको थियो। But Sandhya, if you're watching the show, you never know, you might just be having the happiest life होइन। सो 30 वर्षपछि के थाहा तपाईँको एकदम राम्रो दिन आउँछ कि आजको भन्दा you might be having wonderful day. I just wish for a better life for you and you have a wonderful life. I am sure अहिले पनि तपाईँको लाइफ रमाइलो नै छ होला, राम्रो पनि छैन छ होला। I just wish that it becomes more great and more fun in your life after 30 or even अहिलेबाट सुरु होस् होइन त।
यस, र अब अर्को के अरे कन्टेन्टतिर जाउँ होइन। र अर्को कन्टेन्ट चाहिँ एकदमै अब कस्तो डिस्कस्टिङै छ होइन। र त्यो डिस्कस्टिङ चाहिँ किन छ भन्दाखेरि चाहिँ अफकोर्स अति नै अब भ्याम्पायरहरूले
ल, अति डिस्कस्टिङ छ, अति नै, अति नै, जस्ट लाइक हर, अति नै डिस्कस्टिङ छ। ब्रेक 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 नाइक, अति डिस्कस्टिङ छ।
त यता।
ब्रेकपछि मात्र। Welcome guys of the commercial break. I've got few messages here. Messages पढ्छु र लास्ट एउटा स्टोरी पढ्छु यो इमोर्टालिटीको बारेमा, what crazy stuff people do भनेर। एकदम डिस्कस्टिङ थियो, अघि नै भनिहालेँ। र रवि गुरुङ हुनुहुन्छ, नाइस टपिक भनेर भन्नुहुन्छ होइन। र त्यसै गरी सतीश सुरेन हुनुहुन्छ, सुजिता लुकिङ ड्याम ब्युटिफुल भनेर मेसेज पठाउनु भएको छ होइन।
Thank you.
र Satish he wants to live 100 years रे है। सो हाम्रो सुवेदीजीलाई चाहिँ हाम्रो कुरा एकदम मिठो लाग्छ रे, राम्रो लाग्छ रे है। र त्यसै गरी भानुभक्त बस्याल हुनुहुन्छ, उहाँ चाहिँ कुवेतबाट कार्यक्रम हेर्दै हुनुहुन्छ, तर उहाँको घर चाहिँ नेपालमा कपिल वस्तु भनेर मेसेज पठाउनु भएको छ। And Rejin Khadka just says wow and Suraj says hi. So सुरजले जेनरली हरेक दिन मेसेज पठाइरहनु भएको हुन्छ, सतीशले पनि हरेक दिन मेसेज पठाइराख्नु भएको हुन्छ। बट this
सतीशजीले के भन्नुभएको थियो अघि? लेटर विन भनेर भनेको थियो होइन, त्यो चाहिँ किन नपढायो तिमीले?
त्यो मिस आउट भयो होला कतै कतै होइन। सो अब बेसिक कुरा जुन चाहिँ अहिलेको डिस्कस्टिङ भनेर भनेको थियो ब्रेकभन्दा अगाडि, the story is real disgusting. मान्छेहरूले के गर्न थालेछन् रे भने आजकल चाहिँ जब female they get menstruation cycle चलिरहन्छ त्यतिखेर जुन चाहिँ त्यो मेन्सुरेसन साइकलको ब्लड हुन्छ त्यतिखेरको the impure, the dirty blood which is consider the dirty blood होइन। सो that blood चाहिँ कलेक्ट गरेर चाहिँ they have started making it a potion, र पोसन बनाइसकेपछि त्यो खाने रे क्या अझै।
खाने है। तिमी हुन्छ नि त्यो, अब तिमीलाई त एकदमै जहिले पनि राम्रो, एकदमै हुन्छ नि यङ बनिराख्न मन लाग्छ होइन। Would you try that?
No, definitely not,
गरिदिन्थ्यौ? Inject गर भन्यो भने गरिदिन्थ्यौ?
nothing.
No, why?
अनुहारबाट थाहा भएको छैन यस्तो यो त्यो एकदम डिस्गस्टिङ भइसक्यो क्या त्यो, like listening to the story itself is very disgusting. यो हिसाबले त हुने भए छ नि, लाइक इमेजिन लाइक फ्यु गर्ल्सको ब्लड साँच्चीकैमा ल रियलमा like few girls they get menstruated र त्यो ब्लड साँच्चीकै मान्छेलाई इमोर्टल बनाइदिने, एज बढाइदिनु भए त्यो केटी कति धनी हुन्थ्यो होला यार,
मैले पनि त्यही सोचेँ कि व्यापारी बन्न मिल्थ्यो होला।
व्यापक धनी हुन्थ्यो।
एनिवे, सो अब के अरे त्यो पनि भयो होइन। अनि त्यसपछि चाहिँ अब पहिला पहिला चाहिँ मान्छेहरूले चाहिँ के के भन्थ्यो भन्दाखेरि चाहिँ अब अफकोर्स अब त्यो भ्याम्पायरहरू कसरी यङ हुन्छ भनेर भन्छ नि होइन, त्यही कारणले भनेर भन्छ।
त्यो ड्रिङ्क ब्लड त्यही कारणले। अब all these are like vampires are like mystical creaturesहरू होइन।
त्यही
अब like you can't even know if there is vampires, werewolf छ छैन, यस्तो कुराहरू मान्छ लाइक इमोर्टल्सहरू हुन्छ नि, भ्याम्पायर्सहरू, ड्राकुलाजहरू भनेर भनिन्छ।
हुन्छ
बट दो हुन्छ होइन, सबै स्टोरीहरू मात्र होइन। तिमी टोइलेट हेरेछौ भन्दैमा तिमी फेरि अलिकति टुचुक्क भनिदिइहाल्ने।
हुन्छ भन्छ भन्नु खोजेँ, हुन्छ भन्छ।
ओके, बट एनिवेज
तर मुभिजहरूमा पनि त जुन जुन चाहिँ स्टोरी हुन्छ त्यो पनि त रियल लाइफ के अरे इभेन्ट्सहरूबाट नै अलिअलि इन्सपायर हुन्छ होला नि त।
यस्तो भ्याम्पायरवाला चाहिँ केही हुँदैन है। बट एनिवेज गाइस, आजको main topic was that people try to do lot of foolish stuff just to live lil bit more. अझ धेरै बाँच्न पाइन्छ भन्ने आशमा चाहिँ मान्छेले धेरै धेरै चाहिने नचाहिने कामहरू गर्छन् र जुन चाहिँ लास्टको त it was super disgusting होइन। So we talk about few of the incident that people did. अब कसैले टु लिभ यङ्गर, कसैले टु लुक यङ्गर होइन। So that is there. So if you guys believe in something that makes you look younger is one thing, that eat healthy and exercise. That's what a lot of normal people are doing. So तपाईँ पनि गर्नुहोस्, take care of your health, do more of an exercise, go for yogas and eat healthy. So that's how it's gonna make you look healthy, young, good, good looking, everything, if you do regular exercise and eating healthy.
Yes, detox भयो भने चाहिँ पक्कै पनि आफ्नो बडी एकदमै राम्रो हुन्छ, you will feel really अब एनर्जेटिक होइन। तिमीलाई कस्तो लागिरहेछ?
मलाई किन कस्तो लाग्ने? I always feel good. I'm a good guy. I always feel good.
No, you are a toxic person still हुन्छ नि। How are you feeling?
That's what I'm feeling. होइन? So अहिलेको लागि it's time we say bye from today's episode. I hope you guys enjoyed today's episode. Keep loving us. So अहिलेको लागि चाहिँ have a great evening ahead and see you tomorrow. Hi guys, this is Shujo and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.